मान्छे ट्यापेर के बोल्नु सक्छ?
सकौँ।
यो भित्तीले मासाले ल बोल, तैँले के बोलेको ल भन त, ल भन त के बोलेको तैँले?
दाजु,
जबरजस्तीको मैले यो हिजो के त कुरा गरेर त
I'm ready. Hello guys.
तपाईँ यदि मुस्कान यति हँसिलो भएर तपाईँलाई जबरजस्ती बिहा गरेको हुन्छ, तपाईँ रुएको छ यहाँ हेर्नु त।
किन म मर्नु त उसो भने?
यो न्युज सबैजनाले हेरिसक्नु भएको छ हैन। यो आइमाईले एउटा विवाह गर्यो, दोस्रो विवाह गर्यो, अहिले तेस्रो विवाहमा पुगेको रहेछ। फेरि पुरुष पनि त्यस्तै, दुईवटा श्रीमती छोडेर तेस्रो विवाह गरेको रहेछ। दुईजना उस्ता उस्तै है, हेर्दा पनि दुईजना उस्ता उस्तै छन्। भगवानले एकदमै पहिल्यैदेखि के भन्छ यहाँ लेखेर पठाएको हुन्छ अरे, सो त्यही मिल्छ अरे क्या हैन। अनि अर्को भाइ चाहिँ पूर्वपति भनौँ न, माइलापति, उनले चाहिँ श्रीमती खोज्दै आए। श्रीमती यस अर्थमा खोजे कि उनले के भन्यो भने मेरो पैसा छ, यति यति रकम छ, मैले चाहिँ त्यो रकम पाउनुपर्छ, श्रीमती मलाई चाहिँदैन। प्लस यसले धेरैवटा बिहे गरेको छ, धेरैवटा केटाहरूसँग सम्पत्ति लिँदै छोड्दै गरेको छ, यसको पर्दाफास गर्नको लागि मैले मिडिया ल्याएर आएको हुँ भनेर एकदमै गर्जेर बोल्दै थिए। त्यही विषयमा यो महिलाले चाहिँ कुट्न पनि गएको है। अनि त्यसपछि लास्टमा चाहिँ कस्तो सम्झौता गरे भने समाजको सामुन्ने हा हा ही छ, अब दुईजनाको पागलपन त देखि नै हाल्यो, त्यही माथि रक्सी खाएर बसेका है। अनि पत्रकारको प्रश्न पनि उस्तै, सोध्ने पनि उस्तै, आन्सर दिने पनि उस्तै, कति पागलपन देखाए त्यहाँ हेर्नेलाई भन्दा के भन्छ हग्नेलाई भन्दा देख्नेलाई लाज भयो हैन। अनि तिनीहरूको चर्तीकला देखिसकेपछि पछि लास्टमा चाहिँ उनीहरूले मिल्यो मतो के गर्यो भने समाजकै अगाडि सिन्दुर पोते गर्नुपर्छ भनेर सिन्दुर पोते पनि गरियो, त्यही खुसियालीमा चिसो पनि बाँटियो। पैसा लिन्छु र यो आइमाईबाट बाँच्नु होला भनेर म सन्देशमूलक भिडियो लाइक हुन्छ नि मिडिया लिएर त्यही भएर आएको हुँ भन्ने एउटा पूर्वपति पनि विवाहमा रमाउँदै फुलका गुच्चा दिँदै आशीर्वाद दिँदै हात मिलाउँदै जार जारसँग हैन, अनि फेन्टा कोक खाँदै ऊ फर्कियो क्या। समाजमा कस्तो खालको म्यासेज दिँदैछन् त्यहाँको ऊ पनि देखिहाल्नु भयो, उनीहरूको समाज पनि त्यस्तै खालको रहेछ। त्यहाँ बच्चादेखि बुढासम्म छन्, कसैलाई केही सरम लिहाज भन्ने छैन। समाज कता जाँदैछ, डाँडाडोल भइसकेको छ। ल हेर्नुहोस् त, यस्तो जण्या होइन, जण्या पारामा कुरा गरेको छ, त्यही माथि फेरि विवाह गर्ने रे, हा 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 he he he, सिन्दुर पोते गरेर त्यही चिसो बाँडेर खाँदैछन्। कस्तो मान्नुभयो हजुरहरूले, के सोच्नुभयो यसको बारेमा? हुन त हामीलाई आपत्ति छैन, तर देखिसकेपछि आपत्ति हुन पनि जरुरी छ। यस्तो खालको घटनाहरू दिनानुदिन घटिरहेको छ, समाज कतातिर मोडिँदैछ, भोलिको भावी सन्ततिहरूले के शिक्षा पाउने यो समाजबाट हैन? समाज पनि अलिकति शिक्षित बन्न जरुरी छ, किनकि गल्ती गरेको ठाउँमा गल्ती गरिस् भन्न सक्नुपर्छ क्या। यस्ता यी बिग्रेर हिँडेकाहरूलाई हुन त उनीहरूको नैसर्गिक अधिकार हो हैन, तर समाजमा जब विकृति फैलाउँछन् भने प्लिज स्टप गर्नुपर्छ यस्ताहरूलाई। तपाईँहरूको भनाइ के छ?